नमस्कार साथीहरू, आज हामी क्रिस्टियानो रोनाल्डोको जीवनी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो साथ र सहयोग अवश्य नै दिनुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। क्रिस्टियानो रोनाल्डोको प्रारम्भिक जीवन र परिवार। क्रिस्टियानो रोनाल्डोको जन्म 5 फेब्रुअरी 1985मा पोर्चुगलको मडिरा टापुमा भएको थियो। उनको पुरा नाम क्रिस्टियानो रोनाल्डो दोस सान्तोस अवेइरो हो। उनी जोसे डिनिस अवेइरो र मारिया डोलोरेस दोस सान्तोसको छोरा हुन्। उनी आफ्नो परिवारमा 4 भाइबहिनीहरूमध्ये कान्छो हुन्। उनको बुबाले रोनाल्डो रेगनलाई मन पराउनु भएकोले उनको नाम रोनाल्डो राखिएको थियो। फुटबलसँग प्रारम्भिक परिचय। रोनाल्डोको फुटबल यात्रा बाल्यकालमा नै सुरु भयो। उनले 8 वर्षको उमेरमा आन्द्रे आन्द्रोलिन्हा नामक एक स्थानीय क्लबमा फुटबल खेल्न सुरु गरे। उनी 10 वर्षको उमेरमा नेसियोल क्लबमा भर्ती भएर त्यहाँबाट उनलाई फुटबल प्रतिभाको रूपमा चिनिन थालियो। स्पोर्टिङ सिपीमा यात्रा। 12 वर्षको उमेरमा रोनाल्डो स्पोर्टिङ सिपी क्लबमा भर्ती भए। यो क्लब पोर्चुगलको एक ठुलो क्लब हो। यहाँ उनले आफ्नो खेल कौशललाई अझ निखार्ने मौका पाए। स्पोर्टिङ सिपीको एकाडेमीमा उनले विभिन्न उमेर समूहमा खेल्ने अवसर पनि पाए। उनको अद्वितीय प्रतिभा र परिश्रमले गर्दा उनी चाँडै नै क्लबको पहिलो टिममा स्थान बनाउन सफल भए। म्यान्चेस्टर युनाइटेडमा आगमन। 2003मा 18 वर्षको उमेरमा रोनाल्डो म्यान्चेस्टर युनाइटेडमा अनुबन्धित भए। म्यान्चेस्टर युनाइटेडका व्यवस्थापक सर एलेक्स फर्गुसनले उनलाई उच्च प्रतिभाशाली खेलाडीको रूपमा चिन्हित गरेका थिए। उनले क्लबसँग पहिलो सिजनमा नै उत्कृष्ट प्रदर्शन गरे। उनका ड्रिब्लिङ कौशल, स्पिड र गोल गर्ने क्षमताले चाँडै नै उनलाई स्टार खेलाडीको रूपमा स्थापित गरायो। सफलताको शिखर। म्यान्चेस्टर युनाइटेडमा रहँदा रोनाल्डोले 2007 देखि 2008 सिजनमा उत्कृष्ट प्रदर्शन गर्दै क्लबलाई प्रिमियर लिग र च्याम्पियन्स लिग जिताउन महत्त्वपूर्ण भूमिका खेले। उनले 2008मा पहिलो पटक फिफा बलोन डी ओर अवार्ड जिते। रियल म्याड्रिडमा यात्रा। 2009मा रोनाल्डोले रियल म्याड्रिडसँग अनुबन्धित गरे। यो ट्रान्सफर फुटबल इतिहासमा सबैभन्दा महँगो ट्रान्सफरमध्ये एक थियो। रियल म्याड्रिडमा रहँदा उनले अनगिन्ती उपाधि जिते। उनको गोल गर्ने क्षमता अद्वितीय थियो। उनले रियल म्याड्रिडमा 450 भन्दा बढी गोल गर्दै क्लबको सर्वाधिक गोलकर्ताको रूपमा नाम कमाए। युभेन्टस र म्यान्चेस्टर युनाइटेडमा पुनरागमन। 2018मा रोनाल्डो युभेन्टसमा अनुबन्धित भए। युभेन्टसमा उनले 2 सिजनसम्म उत्कृष्ट प्रदर्शन गरेर क्लबलाई सिरी ए उपाधि जिताउन मद्दत गरे। 2011मा रोनाल्डो पुनः म्यान्चेस्टर युनाइटेड फर्किए। उनको व्यक्तिगत जीवन। रोनाल्डोको व्यक्तिगत जीवन पनि चर्चामा रहने गर्छ। उनी 4 सन्तानका पिता हुन्। उनका 3 सन्तान सर्पोगेसी मार्फत जन्मिएका हुन् भने चौथो सन्तान उनकी पार्टनर जर्जिना रोड्रिगेजसँग छन्। सामाजिक कार्य। क्रिस्टियानो रोनाल्डो सामाजिक कार्यमा पनि सक्रिय छन्। उनले विभिन्न परोपकारी संस्थाहरूसँग सहकार्य गर्दै धेरै मानिसहरूको जीवन सुधार्न मद्दत गरेका छन्। उनले आफ्नो आम्दानीको एक हिस्सा सामाजिक कार्यमा खर्च गर्ने गरेका छन्। राष्ट्रिय टोलीमा योगदान। रोनाल्डो पोर्चुगलको राष्ट्रिय टोलीका लागि पनि महत्त्वपूर्ण खेलाडी हुन्। उनले पोर्चुगललाई 2016मा पहिलोपटक युरो कप जिताउन महत्त्वपूर्ण भूमिका खेले। उनी राष्ट्रिय टोलीका लागि सर्वाधिक गोलकर्ता हुन्। उपाधिहरू र सम्मान। रोनाल्डोको करियरमा धेरै पुरस्कारहरू र सम्मानहरू प्राप्त भएका छन्। उनले 5 पटक फिफा बलोन डी ओर अवार्ड जितेका छन्। साथै उनले विभिन्न लिग र प्रतियोगिताहरूमा धेरै उपाधि जितेका छन्। क्रिस्टियानो रोनाल्डोको फुटबल यात्रा एउटा प्रेरणादायक कथा हो। उनले आफ्नो परिश्रम, लगनशीलता र प्रतिभाको माध्यमबाट विश्व फुटबलमा आफ्नो नाम अमर बनाएका छन्। उनका खेल कौशल र सफलता नयाँ पुस्ताका खेलाडीहरूका लागि प्रेरणाको स्रोत बन्नेछन्। दर्शकवृन्द, आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा अवश्य नै भन्नुहोला। यदि भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक पनि अवश्य नै गर्नुहोला। भेट्नेछौँ एउटा नयाँ भिडियोको साथमा। आजको लागि यति नै। धन्यवाद।